लघुवित्त सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले एक रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नु।
हेलो ठगबहादुर, के छ, ठिक छ नि? ए सरी है, एउटालाई मात्रै पर्ला फेरि अहिले। हेलो सहकारी ठगहरू, के छ? हेलो हेलो हेलो, अनि कतिको भुकिँदैछ त हो, के हो? अनि जेलमा बस्नु पर्दैन सहकारी ठगेको मान्छे, के हो? बुलुक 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 उम्लिँदै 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 हिँड्ने त के हो? सहकारी ठगेपछि जेलमा बस्नु पर्दैन। अमै अमै। अनि सहकारी ठग्ने मान्छेलाई जेलमा हाल्नु पर्दैन तपाईँहरू पनि। हेत्तेरिका यार, अब यहाँ आउँछन् है कराउनु, अब आउँछन् है, अब यहाँ क्लियर भइहाल्छ। जसले छाडा बोल्छ होइन, जसले हामीलाई सहकारी ठग भन्छ बुझिहाल्नु, यिनीहरूको नाइके नै सहकारी ठग भनेर ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ ल। गाइज अब यहाँ हेर्नु है, तलतिर कमेन्टमा हेर्नु सबैजनाले, जसले छाडा बोल्छ होइन बुझिहाल्नु सहकारी ठग नै हो रहेछ यिनीहरूको नाइके भनेर थाहा भइहाल्छ। अब को हो भन्नुहुन्छ भने उहाँहरूले लास्टमा छाडा बोल्नुहुन्छ बोल्नुहुन्छ अनि यसपालिको जित घन्टीको हो भन्नुहुन्छ, भनेपछि बुझिहाल्नुभयो। मैले भिडियो उहाँको लागि बनाएकै होइन, मैले त यो सहकारी ठगहरूको लागि बनाएको। अब सहकारी ठगलाई साथ दिने समर्थकहरू को को हुनुहुन्छ यहाँ कमेन्टमा छाडा गाली गर्न आइहाल्नुहुन्छ, औकात त देखाउनु पर्यो। डाइरेक्ट म चोर हुँ, म ठग हुँ पो भन्दैन नि त, तर चोरको खुट्टा काट भन्दाखेरि थपक्क खुट्टा निकाले जस्तो त गरिहाल्छ नि जसले पनि। ल हेर्नु है नभए त्यहाँ ठ्याक्कै हेर्नु यहाँ। हेलो सहकारी ठग, एकपल्ट भुक्नु त सहकारी ठगको ग्रुप, हेलो सहकारी ठगको ग्याङहरू एकपल्ट भुक्नु त त्यहाँ तल कमेन्टमा छाडा तरिकाले गाउँ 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 गर्नु त, छाडा बोलौँ त ल, छाडा बोलौँ, छाडा छाडा छाडा। आमै, आमै, आमै। मलाई फेरि यो सहकारी ठग भनेपछि मेरै पैसा खाइदिए जस्तो लाग्ने। हुन त सहकारीमा मेरो त्यस्तो धेरै त डुबे होइन, तर यति डुबेको भए पनि आफ्नो कमाइ डुब्दा साह्रै नराम्रो लाग्दो रहेछ। यो लु न यो सहकारी ठगलाई चाहिँ ल थुनिहालौँ त। यो नेपाल पुलिस सरहरू, नेपाल सरकारहरू प्लिज, को को हो यहाँ सहकारी ठगहरू होइन, यो खोजी खोजी थुनिहाल्नु न प्लिज, साह्रै ज्याक ज्याक्ती भयो क्या। अब मैले यो त्यो केही भनेको छुइनँ, यहाँ भनिहाल्नुहुन्छ हाम्रो नाइके हो, हामी सहकारी ठगको चेला हौँ, पिउसा हौँ भनिहाल्नुहुन्छ। अब हेर्नु ल, त्यहाँ भुक्नु पनि पो हुन्छ त, त्यही पनि छाडा स्टाइलमा। ओ my God, कस्तो थाङ्ने जस्तो आयो मेरो आवाज। हुन त यिनीहरूलाई यही पनि बढी भइसक्यो है। ल बाई बाई सहकारी ठगहरू को को हुनु।
खुइलीलाई के गर्ने त? यो खुइलीलाई खुइलाउने हो कि सुइलाउने हो कि भन्ने कुरामा म एकदम अन्यलमा छु। मैले यसलाई के गरौँ अब? यसले केपी ओलीको मात्रै प्रशंसा गरेको भए आफ्नो पार्टीको प्रशंसा गर्न पाइयो, त्यसलाई जुन मनपर्छ गरोस् के, गरोस्, गर्न पाइयो, केही भन्ने थिएन। तर केपी ओलीको प्रशंसा सँगसँगै घन्टीलाई यसले किन थुक्छे? घन्टीले यो घन्टी चाहिँ देश चाहिँ नि सखा पार्न, देशलाई खरानी बनाउन, देश बेच्न मात्र उठेको भनेर आरोप किन लगाउँछ यसले? यसले केपी ओलीलाई कुन एङ्गलबाट चाहिँ नि निर्दोष, कुन एङ्गलबाट विकासकर्ता, कुन एङ्गलबाट विकास प्रेमी देखी? यो हो नि त कुरो। प्रत्येक भिडियोमा घन्टीसँग यसलाई समस्या किन? पक्कै पक्कै मैले पहिले पनि भनेको छु नि, बालेन जस्तो केटा पाए पहिला जान जान गइदिन्थे भन्ने जुन गीत बनाइथिए नि, त्यो एउटा मेनका राष्ट्रिय स्वतन्त्र पार्टीसँगको यसको आपत्तिको मेन कारण भनेको बालेनसँग पहिला जान पाइने। दोस्रो कारण उसले आफ्नो गीतमा बालेनको प्रमोट गरी, तर बालेनले आफ्नो सोसल साइटमा यो खुइलीका चाहिँ ती गीत सेयर गर्दैन, लाइक पनि गर्दैन र खुइलीलाई चिन्दा नि चिनेन र चिन्ने प्रयास पनि गरेन। अनि यसलाई त्योसँग पनि आपत्ति, त्यो कुरासँग पनि आपत्ति छ के, नत्र भने अरू बेला गरे कि हो, बखान गरे कि हो है।
यो पनि त अलिअलि विवेक भएकी मान्छे होली नि त। तर त्यति गर्दैन, आफ्नो चाहिँ नि गीत यसले सेयर गर्दैन, लाइक गर्दैन, यसले मलाई चिन्दैन भनेको भरमा चाहिँ देश खरानी बनाउँछन्, बेच्छन् यो घन्टी पार्टी, घन्टे लन्ठे चन्ठे मन्ठे पन्ठे। केपीलाई जिताओ, केपीले पटक पटक मन जितेको केपी। मैले भने नि केपीको प्रशंसा गर, चुप्प लाएर गर। मैले पहिलाको भिडियो पनि भनेको छु, चुप्प लाएर गर, गर, तेरा तेरा पोइको गर, तेरा तेरा पोइको गर। अनि फेरि भदौ 24, 23, 24 जस्ता दिनहरू ल्याइ राख, भित्रै राख। केपी केपी ए बाबा, त्यो पिण्ड खाने उमेरको बुढा हो कि होइन? आनन्दले उत्तानो परेर सुत्ने बेला हो कि होइन? त्यसलाई पानी पनि अब त्यो यसरी चुस्ने के भन्छ निप्पलमा खुवाउनु पर्ने बेला हो कि होइन? अब फेरि उठ्नुपर्छ। अब युवालाई दिए हुन्न, युवालाई पुस्तान्तर हस्तान्तर गरे हुन्न, गरे हुन्न। त्यो के खान उठेको फेरि? के खान उठेको? त्यसलाई अलिअलि ती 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 77 78 कतिजना युवाहरू मरे, युवतीहरू युवाहरू मरे है धेरै त। त्यति मारेर पुगेन, अझै मार्नु पर्यो। त्यसले के भने त थाहा छ? जुन 23-24मा घटना घट्यो, गोलीका छालहरूदेखि ती ब्लडहरूदेखि नि त्यो एआईले बनाएको। अनि अर्को शेरबहादुर देउवाको घरमा जलेको पैसा त्यो पनि एआईले बनाएको, सबै एआईले बनाएको। बगाइदा उसलाई दुःख मनाइ केही त्यो घटनाप्रति उसलाई दुःख मनाइ केही पनि छैन, किनकि त्यसको छोराछोरी परेकै छैनन्, त्यसको घरबाट कोही बितेकै छैन, त्यसलाई मान्छे मर्दाको पीडा थाहै छैन केपी ओलीलाई। अनि अझै पनि केपी ओलीको सपोर्ट गर्छेस्, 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 गर, तर घन्टीलाई नथुक। घन्टी उठेकै देश खरानी पार्न, देश खरानी पार्न यी घन्टी घन्टी जुन अब बालेन, रवि, सोभिता, आशिका, रिमा जति पनि उठ्नु भएको छ नि, यो टिम हुनुहुन्छ नि, देश खरानी पारेर जान्छन् चाहिँ कहाँ यिनीहरू? यिनीहरूलाई देशसँग के को दुश्मनी छ र देश खरानी पार्ने भने के? हँ? एउटा कुरा के बुझायो भने रविको न प्रमाण भेटिन्छ, रवि ठगेको भए पो ती आरोपहरू ती सही भए पो प्रमाण भेटिन्छ। अनि अर्को कुरा केपी ओली जित्दैन, त्यो सिधै हार्ने हो होइन। मैले भने नि यो पालि चाहिँ मलाई कसो कसो के हो यो मनले भित्री मनले के भन्छ भने घन्टीलाई दिउँ, घन्टीलाई समर्थन गरौँ, जेसुकै भन है, मेरो खुल्ला मनले भनेको घन्टीलाई यो पालि, अब यो पालि चाहिँ घन्टीलाई समर्थन गरौँ भन्ने चाहिँ छ कि मेरो मनमा के। जेसुकै भन तिमीहरूले, जेसुकै भन नि, यो खुइली चुप लाएर बस है। अब मैले भने नि तेरो पोइको बखान गर, छुट्टै गर, जा गर, लप्रक्कै पर, सोत्तर सेम्पतार पर के गर्ने नि। तर अबदेखि घन्टीका बारे बोल्ने क्यार्ने गर्दै नगर त। तर भिडियो अब मैले अब के गर्नु, ब्लग गर्थेँ, फेरि अब यस्ता यस्ता बेलामा के के बोल्छेस्, फेरि मैले फेरि सर्च गरी गरी हेर्दिनँ ल, तेरो अब आउँछ, आफै आउँछ, तेरो किन भ्यू जान्छ नि त। हुन त अब मैले अघि अस्ति नै भने नि, तेरा गीतहरू चले छैनन्, क्रिएटिभिटी सकियो, के गर्नु, के गरेर खाने भन्दा अब त्यही डलर कमाउने हो। अरूलाई भन्छस् नि डलर कन्टेन्टका लागि भिडियोहरू बनाछन्, ए आफू जस्तो आफू त्यस्तै चाहिँ अब होइन। डलरको लागि पैसाको लागि को बोलिरहेछ, को बहकिरहेछ भन्ने कुरा त तैँले देखाइरहेछस्। त्यही हो, अब क्रिएटिभिटी गर्नुतर्फ लाग, कलाकारतर्फ लाग, तँलाई त्यसैमा सुहाउँछ।